दर्शकबिन, अति भएपछि खति हुन्छ भने झैँ अब भारत विरुद्ध नेपाली युवा नेताहरू निकै आगो भएर उत्रिएका छन्। दर्शकबिन, नेपालका युवा नेताहरूले एकपछि अर्को गर्दै भारतलाई कडै झड्का दिँदै गएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ र पोखरापछि धरानका मेयरले पनि आदिपुरुष प्रदर्शनमा रोक लगाइदिएपछि भारत हल्लिएको छ। विवादास्पद दक्षिण भारतीय चलचित्र आदिपुरुषलाई धरानमा पनि चल्न नदिने घोषणा धरानका मेयर हर्क साम्पाङले गरेका छन्। धरान उपमहानगरपालिकामा मेयर हर्क साम्पाङले नगरभित्रका हलहरूमा आदिपुरुष प्रदर्शनमा रोक लगाउने घोषणा गरेपछि यति बेला दर्शक महानुभावहरू, भारतीयले सदियौंदेखि हेप्दै आएको अब नेपाली जनताहरूले देखाइदिन थालेका छन्। काठमाडौँ महानगरपालिकाभित्रका हलहरूमा मेयर बालेन्द्र शाहले आदिपुरुष सहित भारतीय चलचित्रहरूलाई रोक लगाइरहेका बेला धरानमा पनि त्यसलाई निरन्तरता दिएको छ। आदिपुरुषमा रहेको सीता भारतीय छोरी हुन् भन्ने शब्द नहटाएसम्म अन्य भारतीय चलचित्र पनि सोमबारदेखि चल्न नदिने घोषणा गरेको मेयर बालेन्द्र शाहले अन्तत यति बेलासम्म ठप्पर भएका छन्। यसबीचमा धरानमा पनि हर्क साम्पाङले नगरभित्रका हलहरूमा आदिपुरुष चलाउन नदिने घोषणा गरेका हुन्। धरानमा आदिपुरुषको प्रदर्शन नगर्नुहोला, सोमबार मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले आदिपुरुष विरुद्ध कदम चालेपछि देशका अन्य नगरमा पनि निषेध अभियान चलिरहेको छ। दर्शक महानुभावहरू, यसअघि आदिपुरुषको विवादित सांसद संवाद नसच्चाइएको भन्दै पोखरा महानगरपालिकामा पनि प्रदर्शन रोक लगाइएको छ। यससँगै पोखरा महानगरपालिकाले पनि भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउने निर्णय गरेको हो। आदिपुरुषमा भएको त्रुटिपूर्ण संवाद नसच्याएसम्म भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउने निर्णय महानगरपालिकाले गरेको छ। महानगर प्रमुख धनराज आचार्यले पोखरा हलहरूमा श्रीकृष्ण बिन्दवासिनी हल, सिनेप्लेक्स र मिटडाउन भारतीय फिल्म प्रसारणमा रोक लगाउन पत्र लेखेका छन्। दर्शक महानुभावहरू, कहिले गौतम बुद्ध भारतमा जन्मिएका हुन् भनेर सताउँछ त भारतले, कहिले नेपालका लिपुलेक, कालापानी र लिम्पुवाधुरा हाम्रा हुन् भनेर चोरी गर्ने प्रयास गरिरहन्छ। यसैको बीचमा दर्शक महानुभावहरू, फेरि नेपालकी छोरी सीतालाई भारतकी छोरी भनेपछि यति बेला नेपाली जनताहरू भारतीय विस्तारवादहरूसँग अत्यन्तै आक्रोशित भएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। भारतलाई दह्रो झापड दिएकोमा यो भिडियोलाई एउटा सेयर र लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले लिएका पछिल्ला केही कदमले उनको बढी चर्चा चलिरहेको छ र नेपालीहरूले गर्व गर्न लायक एउटा नेता भेटाएको भनेर चर्चा पनि गरिरहेका छन्। आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नेदेखि काठमाडौँमा भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउने सम्मका उनका निर्णयलाई हरेक नेपालीहरूले साथ दिएका छन्। दक्षिण भारतीय फिल्म आदिपुरुषमा समावेश एक संवाद हटाउन उनले अल्टिमेटम नै दिएका थिए। आफूले दिएको समयसीमाभित्र फिल्मको संवाद नहटेपछि काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँमा सम्पूर्ण भारतीय फिल्मको प्रदर्शन नै रोकिदिएका छन्। अहिले उनले एक कविता लेख्दै आफू नेपाल देशको नागरिक भएको जिम्मेवारी पूरा गरेको बताएका छन्। उनले कवितामा यस्तो लेखेका छन्: जब देशमा सबै मरेका हुन्छन् तब एकजनाले सास फेरेर देखाउनु पर्दछ कि म बाँचेको छु, मेरो देशलाई कसैको गुलाम नभई देश मानेको छु। म सबैभन्दा ज्ञानी त होइन तर नागरिक हुन जानेको छु। मैले म ठुलो देश, मेरो देश सबैभन्दा ठुलो भनी तर मेरो देशलाई देश त ठानेको छु। काठमाडौँका मेयर बालेन्द्र शाहले अत्यन्तै दर्शक महानुभावहरू घतलाग्दो कविता लेखेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले काठमाडौँका मेयर बालेन्द्र शाहलाई कति सम्मान दिनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाहले सबै मरेका नेताहरूलाई जगाउने प्रयास गरिरहेका छन्। उनले एक आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै कविता लेखेर व्यङ्ग्य निकै प्रहार गरेका छन्। नेपालीहरूको यति बेला आँसु रोकिएका छैनन्। दर्शकबिन, उनले लेखेका छन्, जब देशमा सबै मरेका हुन्छन् तब एकजनाले सास फेरेर देखाउनु पर्दछ कि म बाँचिरहेको छु, मेरो देशलाई कसैको गुलाम नभई देश मानिरहेको छु। म सबैभन्दा ज्ञानी त होइन तर नागरिक हुन जानेको छु। मैले म ठुलो, मेरो देश सबैभन्दा ठुलो भनिन तर मेरो देशलाई देश त ठानेको छु। काठमाडौँका मेयर बालेन्द्र शाहले अत्यन्तै घत लाग्दो दर्शक महानुभावहरू कविता लेखेका छन्।
नेपाललाई अरूको चङ्गुलमा फसाएर गुलाम बनाइरहेको अवस्थामा नेताहरूले दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाहले निकै सराहनीय काम गरेका छन्। दर्शकबिन, यता भने बालेन्द्र शाहलाई देशको चिन्ता लागेको छ, तर नेताहरूलाई पार्टीको चिन्ता लागेको छ। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पूर्वी पहाडको बाढी पहिरोग्रस्त क्षेत्र गएपछि समाजवादी मोर्चा घोषणाको समय सरेको छ। दर्शक महानुभावहरू, यति बेला नेताहरूलाई देशको चिन्ता छैन, आफ्नै पार्टी बनाउने, सङ्गठन कसरी विस्तार गर्ने भन्ने चिन्ता चलिरहेको छ। दिउँसो 3 बजेलाई तय भएको समाजवादी मोर्चाको घोषणा अपराह्न 4 बजेलाई सरेको प्रधानमन्त्री प्रचण्डका प्रेस विज्ञ मनहरि तिमल्सिनाले जानकारी दिएका छन्। उनी केही बेर अघि पूर्वी पहाडी क्षेत्रको बाढी पहिरोले पुर्याएको क्षति र त्यहाँको वस्तुस्थिति बुझ्न सो स्थानमा गएको जानकारी प्राप्त भएको छ। आज अपराह्न माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले समाजवादी मोर्चा घोषणा गर्दैछन् भने मोर्चाको राजनीतिक सैद्धान्तिक आधार र 15 बुँदे प्रतिबद्धता पत्र तयार भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने केपी शर्मा ओलीलाई वामदेव गौतमले प्रारम्भिक लिखित अवधारणा बुझाएका छन्। जालझेल तिक्रम गिप्टम गर्न नहुने, बिहान बेलुका व्यायाम गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सभा सदस्य समेत रहेका नेकपा एकता अभियानका संयोजक वामदेव गौतमले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लिखित प्रारम्भिक अवधारणा बुझाएका हुन्। एमाले 70 वर्ष हद उमेर हटाएसँगै पुनः नेकपा एमाले फर्किन लागेका गौतमले 13 पन्ने अवधारणा बुझाएका छन्। उनीहरूबीच यसअघि आइतबार एमाले मुख्यालय च्यासलमा भेट भएको थियो। दर्शकबिन, त्यसक्रममा उनीहरूबीच अवधारणा उल्लेख भएका विषयहरूबारे छलफल भएको थियो। अवधारणामा जालझेल तिक्रम गिप्टम गर्न नहुनेदेखि बिहान बेलुका व्यायाम गर्नुपर्ने समयका विषय रहेका छन्। यस्तै हरेक परिवारलाई श्रमसँग जोड्नुपर्ने, 18 वर्ष पुगेका हरेक व्यक्तिले कुनै न कुनै काममा सहभागी हुनुपर्ने, सरकारले जारी गरेको निर्देशिकाको पालना गर्नुपर्ने लगायत उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राजनीतिक कार्यदिशा सहितको मस्यौदालाई अन्तिम रूप दिन 17 सदस्यीय कार्यदल बनाएको छ। सोमबार बिहान बसेको पार्टीको केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकले भदौको पहिलो हप्ता बुझाउने गरी दस्तावेज तयार पार्न 17 सदस्यीय कार्यदल बनाएको हो। दस्तावेजमाथि विमर्शन गर्न गत फागुनमै राष्ट्रिय स्वतन्त्र पार्टीले 7वटा समूह बनाएको थियो। त्यही समूह मध्येबाट दुई दुईजना र नीति तथा विचार विभाग प्रमुख मुकुल ढकाल, केन्द्रीय सदस्य रमेश प्रसाई र प्रशिक्षण विभाग सचिव कमल सुवेदी रहने कार्यदल बनाइएको छ। ढकाल, प्रसाई र सुवेदीले दस्तावेज तयार पारेका हुन्। प्रत्येक समूहबाट दुई दुईजना रहने कुरा आएको हो, तर सबै समूहबाट दुई दुईजना नै हुन सक्छन्। त्यसकारण कुनै समूहबाट थपिन पनि सक्नुहुन्छ। यसरी कुल 17 जना हुने उनीहरूको दस्तावेजलाई अन्तिम रूप दिने बताइएको छ। सभापतिलाई बुझाउने निर्णय गरिएको हो। पार्टीका महामन्त्री तथा प्रवक्ता ढकालले बताएका छन्। त्यस्तै आज बसेको बैठकले असार 7 गते स्थापना दिवसका सन्दर्भमा चियापान कार्यक्रम गर्ने समेत जानकारी प्राप्त भएको। दर्शकबिन, यसैबीच यता नेपालभर आदिपुरुषको प्रदर्शन रोक्ने वितरकको घोषणा रहेको छ। दर्शकबिन, आदिपुरुष फिल्मको नेपाल वितरण कम्पनी ब्याङ्केटस फिल्मले सोमबारदेखि देशव्यापी प्रदर्शन रोक्ने निर्णय गरेको छ। कम्पनीका निर्देशक मनोज राठीले देशव्यापी रूपमै हलबाट फिल्म प्रदर्शन रोक्न निर्णय गरेको बताएका हुन्। निर्णयपछि सबैतिर फिल्मको प्रदर्शन रोकिएको छ। उनले भने काठमाडौँ महानगरपालिकाको आधिकारिक पत्रबिनै हल व्यवसायीहरूले फिल्मको प्रदर्शन रोकेको प्रति आपत्ति जनाउँदै राठीले फिल्म उतार्ने निर्णय भएको बताएका हुन्। हल व्यवसायीहरूले नै आधिकारिक पत्र बिना फेसबुकमा स्ट्याटस लेखेको भरमा फिल्म रोक्नुहुन्छ भन्ने हामीले अन्तत चलाइरहनु जरुरी छैन। उनले भने हामी कानुनी उपचारमा पनि जाँदैछौँ, उनले बताएका छन्। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहको निर्देशनपछि हल व्यवसायीहरूले सोमबारदेखि काठमाडौँ महानगरपालिका 17 वटै हल बन्द गराएका छन्।